युटुबमा दशौं करोड भ्यू पाएकी गायिका शान्ती श्रि परियारको संघर्ष र सफलता यस्तो छ उनको जीवनी।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आयामी गरौँ।
रोल्पा जिल्लामा जन्मिएकी लोकप्रिय लोकदोहोरी गायिका शान्ती श्रि परियार अहिले गीत रेकर्डिङको म्युजिक स्टुडियो, आफ्नो सांगीतिक प्रस्तुतिको लागि मेला महोत्सवका स्टेजहरूसम्म निकै व्यस्त छिन्। केही दिन अघि मात्र उनका दुई गीत रुकुमै कोट र अरेली काँडैले बोलको लोकप्रिय गीतहरू युटुबमा 10-10 करोड भ्यू पाएर नयाँ कीर्तिमान बनाएपछि उनको नेपाली सांगीतिक बजारमा थप चर्चा भएको छ। नेपाली लोकप्रिय गायिका शान्ती श्रि परियारको जन्म सन् 1989 मा रोल्पाको ग्रामीण इलाकामा 9 जनाको ठूलो परिवारमा भएको थियो। आफ्नो प्रारम्भिक बाल्यकालमा चुनौतीहरूसँग सामना गर्नुपर्दा उनी गायिका बन्ने इच्छा राखिन्। 16 वर्षको उमेरमा उनी साहसका साथ एक्लै काठमाडौँ आइन् र लगभग 9 वर्षसम्म विभिन्न दोहोरी साँझहरूमा प्रदर्शन गर्दै आफ्नो प्रारम्भिक गायन करियरको सुरुवात गरेकी थिइन्। आफ्नो सांगीतिक सिपलाई अझ निखार्नको लागि उनले गन्धर्व कला केन्द्रमा प्रख्यात गुरु चन्दन कुमार श्रेष्ठको तालिममा गायनको औपचारिक शिक्षा लिएर सन् 2009 मा रेडियो नेपालले सञ्चालन गरेको आवाज परीक्षणमा पनि सफलतापूर्वक पास गरेकी थिइन्। सन् 2011 मा शान्ती श्रि परियारले आफ्नो व्यावसायिक गायन करियरको सुरुवात गर्दै आफ्नो पहिलो एल्बम घर छ तीन तले रेकर्ड गरिन्। तबदेखि उनले गलबन्दी, चौका दाउ हुकुमको, कुरा बुझ्नुपर्छ, कौली र यो समयमा रुकुमै कोट, अरेली काँडैले, साँझ पर्यो झमक्क जस्ता लोकप्रिय हिट गीत 3000 भन्दा बढी गीतहरू उनले रेकर्ड गरिसकेको बताउँछिन्। उनको अनलाइन उपस्थित पनि उल्लेखनीय छ। अहिलेको समयमा युटुबमा 6,56,000 सदस्यहरू र टिकटकमा 4,56,000 फलोवर्सहरू र फेसबुकमा 6,21,000 बढी फलोवर्सहरू सहित उनी सामाजिक सञ्जालमा पनि करोडौं दर्शक श्रोताहरूको मनमा बस्न सफल छिन्। संगीत क्षेत्रमा केही हुँदैन भन्नेलाई उनले गत महिना काठमाडौँमा करोडौंको घर किनेर संगीत क्षेत्रमा नाम मात्रै होइन, राम्रो गर्न सके दाम पनि छ भन्ने पहिचान दिलाएकी छिन्। आफ्नो यो सफलतामा श्रीमान मेरुदण्ड बनेको बताउँदै उनले आफूले भोगेका अभावका साथै संघर्ष र सफलता जन्म दिने आफ्नो आमा बुबा र कर्म दिने श्रीमान नै रहेको बताएकी छिन्। तपाईलाई गायिका शान्ती श्रि परियार कस्तो लाग्छ र शान्ती श्रि परियारले गाएका गीतहरू कस्तो लाग्छ र तपाईलाई शान्ती श्रि परियारले गाएको अति नै मनपर्ने गीत कुन हो? गायिका शान्ती श्रीप्रति रहेको तपाईको आफ्नो विचार दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला र नेपाली कलाकारहरूलाई कतिको माया गर्नुहुन्छ र नेपालका लोकप्रिय कलाकारहरू तपाईलाई कस्तो लाग्छ त्यो पनि दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाई जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।